ल सबैजनालाई नमस्कार। आज चाहिँ रहेको छ क्लास 8 को चाहिँ सेट 2 को पेज नम्बर 37 मा क्वेसन नम्बर 22। यसलाई के गर्नु छ, फ्याक्टराइज गर्नु छ। म तपाईहरुलाई फ्याक्टराइज गरेर सिकाउन गइरहेको छु चाहिँ। अब यो फ्याक्टराइज गर्नको लागि के गर्नु होला, first term multiply last term गर्नु होला। फर्स्ट टर्ममा कति रहेको छ चाहिँ कन्स्ट्यान्ट 2, अब मल्टिप्लाई लास्ट टर्ममा कति रहेको छ 10, 2 10 जा कति हुन्छ 20। अब 20 लाई फ्याक्टराइज गर्नु होला, 2 10 जा 20, 2 5 जा 10। अब यो 20 को प्राइम फ्याक्टर कति आयो, 2 मल्टिप्लाई 2 मल्टिप्लाई 5। अब यो 2 मल्टिप्लाई 2 मल्टिप्लाई 5 लाई के गर्नु होला, आएको प्राइम फ्याक्टरलाई दुईटा नम्बरमा कन्भर्ट गर्नु होला। जस्तै म गरिरहेको छु 2 2 जा 4, अब प्लस कति हुन्छ 5, 4 प्लस 5 is कति हुन्छ 9। हेरिरहेको छ यहाँ चाहिँ सेकेन्ड टर्ममा कति छ 9, र 4 मल्टिप्लाई 5 कति हुन्छ 20। हेरिरहेको छ यहाँ 20 छ, मिलिरहेछ। एड और सब्ट्र्याक्ट गरेर 9 र मल्टिप्लाई गरेर कति ल्याउनु छ 20। यो 4 5 जा 20 आइसक्यो। यसो 4 प्लस 5 कति हुन्छ 9, हेरिरहेको छ यहाँ 9 छ, रुलमा गइरहेछ। फर्स्ट इन्टु लास्टमा मल्टिप्लाई गर्नु ल, मैले फर्स्ट इन्टु लास्टमा मल्टिप्लाई गरेको छु। First term multiply last term is equal 20। अब 20लाई फ्याक्टराइज गर्नु होला, मैले फ्याक्टराइज गरेको छु। 20 को चाहिँ प्राइम फ्याक्टर आइसक्यो 2 इन्टु 2 इन्टु 5। अब यो प्राइम फ्याक्टरलाई दुईटा नम्बरमा कन्भर्ट गर्नु होला, मैले दुईटा नम्बरमा गरिसकेको छु चाहिँ 2 2 जा 4 र प्लस कति हुन्छ 5, 4 प्लस 5 9। यहाँ हेरिराख्नु छ सेकेन्ड टर्ममा 9 छ र 4 5 जा कति हुन्छ 20, हेरिराख्नु छ 20 आइसक्यो यहाँ चाहिँ। अब यो चाहिँ कति हुन्छ, this is equal to 2 multiply a minus b को होल स्क्वायर माइनस कति हुन्छ a minus b minus a minus b। त्यसपछि 9 को प्लेसमा कति पुट गर्नु होला, 4 प्लस 5, 4 प्लस 5 अनि प्लस कति हुन्छ यो 10। This is equal to 2 multiply a minus b को होल स्क्वायर माइनस, अब a minus b मा र 4 मा मल्टिप्लाई गर्नुहुन्छ भने कति हुन्छ 4 a minus b, 4 multiply a minus b। अब माइनस मल्टिप्लाई प्लस कति हुन्छ माइनस, अब a minus b मा र यो 5 मा मल्टिप्लाई गर्नुहुन्छ भने कति हुन्छ 5 मल्टिप्लाई a minus b, यो कति हुन्छ plus 10। This is equal to, अब यो कतिवटा टर्म भयो 4वटा, यो फर्स्ट टर्म भइसक्यो, यो सेकेन्ड टर्म भइसक्यो, यो थर्ड टर्म भयो, यो फोर्थ टर्म भयो। त यो फर्स्ट र सेकेन्डबाट कमन लिनु होला, फर्स्ट र सेकेन्डबाट कमन लिनु होला। म यसलाई इरेज गरिदिरहेको छु। फर्स्ट र सेकेन्डबाट, यो फर्स्ट टर्ममा, फर्स्ट टर्म एन्ड सेकेन्ड टर्मबाट कमन लिनु होला। कति कमन छ चाहिँ हेरिराख्नु भएको छ, 2 2 कमन छ, 2 2 जा 4, यहाँ हेरिराख्नु छ 4 छ, त 4 को प्राइम फ्याक्टर भनेको 2 इन्टु 2 भयो, त 2 2 कमन लिनु भयो, 2 2 कमन आइसक्यो, 2 2 हेरेको 2 2 कमन आयो, यसबाट यो 4 र यो 2, यसबाट कमन कति आउँछ 2 कमन आउँछ, कति कमन आउँछ 2, त मैले 2 कमन लिइसकेँ चाहिँ 2 कमन आयो। त्यसपछि a minus b, a minus b common आउँछ, a minus b common आइसक्यो चाहिँ। त यसमा रिमेनिङ टर्म कति छ, यसमा a minus b को होल स्क्वायर, यसमा डबल छ a minus b, त सिङ्गल कमन आइसक्यो a minus b, त्यसमा एउटा कति भयो a minus b। अनि त्यसपछि माइनस, यसमा बाँकी कति छ रिमेनिङ टर्म 2 बाँकी छ, किनभने यसमा 4 छ, a minus b त कमन आइसक्यो। अनि यसमा हेरिराख्नु भएको छ यहाँ चाहिँ यो 4बाट 2 कमन आयो त 2 बाँकी छ, 2। अब यहाँ कर्ली ब्राकेट युज गर्नु होला चाहिँ। त्यसपछि माइनस, अब यहाँ चाहिँ थर्ड र फोर्थ टर्मबाट कमन लिनु भयो, थर्ड एन्ड फोर्थ टर्मबाट कति कमन आउँछ 5 5 कमन आउँछ, किनभने 10मा 10 को प्राइम फ्याक्टर भनेको 2 एन्ड 5 हो, 10 को प्राइम फ्याक्टर 2 इन्टु 5, हेरिराख्नु छ 5 5 कमन आउँछ, त 5 5 कमन लिनु होला, 5 कमन आइसक्यो। यो चाहिँ थर्ड टर्ममा रिमेनिङ कति छ a minus b। अनि त्यसपछि यसमा अब यो माइनसले यो प्लसलाई माइनस गरिदिन्छ यहाँ चाहिँ, किनभने माइनस कमन आउँछ भने प्लस अटोमेटिक माइनस भइहाल्छ। त्यसमा रिमेनिङ टर्म कति छ 2। अब कर्ली ब्राकेटले क्लोज गर्नु होला चाहिँ। त्यसपछि हेरिराख्नु छ अब कतिवटा टर्म भयो, यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म, यो भइसक्यो फर्स्ट टर्म, यो फर्स्ट टर्म भइसक्यो, यो के भयो सेकेन्ड टर्म। फर्स्ट र सेकेन्ड टर्ममा कति कमन छ हेरिराख्नु भएको छ, a minus b minus 2, a minus b minus 2, यो कमन आइहाल्छ, a minus b minus 2 यो कमन आइसक्यो। त्यसपछि चाहिँ फर्स्ट टर्ममा बाँकी कति छ 2 bracket a minus b, 2 multiply a minus b। अनि त्यसपछि यहाँ चाहिँ हेरेको छ सेकेन्ड टर्ममा कति छ माइनस 5 यो कमन, यसमा रिमेनिङ छ चाहिँ माइनस 5 रिमेनिङ छ, है कर्ली ब्राकेटले क्लोज गर्नु होला। त्यसपछि अब यहाँ चाहिँ हेरिराख्नु भएको छ ए माइनस बी माइनस यो 2 के भइसक्यो।
यसलाई सोलुसन गर्दाखेरि यति आउँछ ए माइनस बी, ब्राकेटलाई हटाइदिनु होला, ए माइनस बी माइनस टू। त्यसपछि अब यसलाई मल्टिप्लाई गर्नु होला, टू मल्टिप्लाई ए टू ए अनि माइनस टू मल्टिप्लाई बी कति हुन्छ टू बी, यो कति हुन्छ माइनस फाइभ। यो के भइसक्यो एन्सर भइसक्यो।